तथा नियन्त्रण अभियान भकिम्लीको अभियान अन्तर्गत आज पनि हाम्रो चाहिँ विदेशमा रहनुहुने भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त अहिले चाहिँ अस्ट्रेलियामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट अहिले हामीलाई चाहिँ फेरि यो अभियानमा थप सहयोग आएको छ। यस कार्यक्रमको अध्यक्ष अथवा यस वडा नम्बर 3 का अध्यक्ष श्री पदम बहादुर पुनज्यू र यस हस्पिटलका इन्चार्जज्यू र स्टाफज्यूहरू र अन्य कार्य यस वडाका सदस्यज्यूहरू सम्पूर्णमा म यो अभियानको र सदस्यको तर्फदेखि नमस्कार दिन चाहन्छु। आज हामीले चाहिँ अहिलेसम्म यो अभियान विशेष त सामान्य चाहिँ अब एउटा सामग्रीहरू जो बिरामीहरूलाई चाहिँ सहयोग गर्दै जाँदा विभिन्न देशमा रहनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूबाट, विशेष त चाहिँ सबै देशहरूबाट अहिले हामीलाई आइसकेको छ। अहिलेसम्म चाहिँ अमेरिका, युके, बेल्जियम, स्पेन, जापान र मलेसियाबाट योभन्दा पहिला आइसकेको छ। यस्तै गरेर आज चाहिँ अस्ट्रेलियाबाट हामीलाई चाहिँ यो नगद आएको छ। यसमा चाहिँ मलाई सूचना आएसँग दुईजना विशेष त चाहिँ अब लालबहादुर छन्त्यालले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र एकजना रूपा राणा घरती है, उहाँहरूको नेतृत्वमा चाहिँ यस अस्ट्रेलियामा पनि पैसा उठाउने काम भएको रहेछ। त्यसमा चाहिँ त्यस अभियानमा जस भगिम्लीको दाजुभाइहरू सँगसँगै एकजना चाहिँ उहाँहरूले काम गर्ने कम्पनी चाहिँ गोर्खाज हार्भेस्टिङ भन्ने कम्पनीले पनि चाहिँ 46,092 रुपियाँ थप गर्नुभएको रहेछ र उहाँले टोटल 3,61,928 रुपियाँ चाहिँ यहाँ चाहिँ अहिले यो विपद व्यवस्थापन कोष भनेर हामीले चाहिँ अस्ति नै हामी बनाइसकेका छौँ। त्यसमा रहने गरी अहिले चाहिँ यो रोकथाम अभियानमा चाहिँ उहाँहरूले योगदान दिनुभएको छ। सहभागी भइदिनु हुन रूपा राणाको चाहिँ बुबा र अध्यक्षज्यू र अन्यलाई पनि यहाँ उभिनलाई म अनुरोध गर्न चाहन्छु। सँगै चाहिँ हाम्रो यो सहयोगी पत्रकार हरिकृष्ण भाइको पहलमा मेडिकल काउन्सिलमा कार्यरत के भन्नु
राकेश
राकेश शर्मा ज्यूले हरिकृष्ण मार्फत भाइ मार्फत एउटा चाहिँ अक्सिजन कन्सन्ट्रेटर यहाँ पठाउनु भएको छ। यो हस्तान्तरण गरिदिनुको लागि म हरिकृष्ण भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यो चाहिँ नि सामान, यो अक्सिजन कन्सन्ट्रेटर हामीलाई हस्तान्तरण गर्नुभएकोमा हरकृष्ण हाम्रो पत्रकार हरकृष्णजीले जसरी पहल गर्नुभयो, उहाँ मार्फत हामीलाई यो अति आवश्यक अहिलेको यो बिरामीहरू बढिरहेको बेला यो कोभिडको यो महामारीको समय बारेमा उहाँले जुन हामीलाई यो सामान उपलब्ध गराउनु भयो, यो सामान उपलब्ध गराउने यो नेपाल मेडिकल काउन्सिलमा कार्यरत राकेश शर्मा मार्फत जो हरिकृष्णजीले जो चाहिँ नि पहल गर्नुभयो, हामी हरिकृष्णजी र चाहिँ राकेश शर्मालाई हाम्रो यो वडाको तर्फदेखि र यो कोषको स्वास्थ्य चौकीको तर्फदेखि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।